विभिन्न समष्टिमा संगठनको विस्तारलाई निरन्तरता दिँदै गोजमुमो अध्यक्ष विनय खेमाले बुथ स्तरीय सभा गरिँदै आइरहेको छ। यसै क्रममा आज 35 नम्बर समष्टिको बोङ खासमहलका जम्मै बुथहरूको प्रतिनिधिहरूलाई लिएर गणेश स्कुलमा सांगठनिक सभा सम्पन्न गरिएको छ। सभाबारे समष्टि महासचिव भुवन पी खनालले थप जानकारी दिएका छन्।
गोर्खा जनमुक्ति मोर्चा विनय समूहको यो सङ्गठन विस्तार गर्ने क्रममा हामी छौँ। हिजो मात्र हामीले 35 नम्बर समष्टिको साङ्गठनिक सभा गऱ्यौँ र त्यसपछि हिजो नै हामीले घोषणा गरेका थियौँ, अब हामी विभिन्न बुथ स्तरको कमिटीहरू गठन अनि गाउँ पसो अभियानमा हामी सुरु गर्छौँ भनेर हिजो हामीले भनेका थियौँ र सोही अनुरूप आज हामीले आफ्नै यो संसदीय क्षेत्रबाटै मैले यो अभियान सुरु गरेको छु र यसमा आज हामी बोङ बस्ती ग्राम पञ्चायत अन्तर्गत यो संसदीय क्षेत्र यो बुथ हाम्रो 169 अनि 170 को दुईटा बुथलाई लिएर अनि बोङ शाखाका केही प्रतिनिधिहरूलाई पनि लिएर हामीले आज यो मिटिङ गऱ्यौँ गणेश स्कुल परिसरमा। र आज बसेको सभाको अध्यक्षता हाम्रो शिक्षक हिरा पौडेलले गर्नुभएको थियो, उहाँको अध्यक्षतामा सम्पन्न भएको थियो। र आजको सभामा विशेष गरेर हाम्रो साङ्गठनिक सचिव पङ्कज छेत्री उहाँको उपस्थिति थियो। यसरी नै हाम्रो जिल्ला समितिका सदस्य तथा युवा मोर्चाका समष्टिका उपाध्यक्ष कमल राई उहाँको उपस्थिति थियो। अनि नारी मोर्चाका हाम्रा यहाँका स्थानीय पदाधिकारीहरू, समष्टिका पदाधिकारीहरू सबैको उपस्थितिमा आजको सभा सम्पन्न भयो। र आजको सभामा हामीले बोङ ग्राम पञ्चायत स्तरको एउटा समिति गठन गरेका छौँ र यो बोङ खासमलको एउटा कतिवटा समस्याहरू छ खासमलमा, जो चाहिँ नगरपालिकासँग मिल्दैन, धेरैवटा समस्याहरू छ। त्यो समस्यासँग सम्बन्धित विभागमा गएर पत्राचार गर्नुपर्ने, सम्बन्धित विभागलाई गएर भेट्नुपर्ने, यहाँका तमाम कुराहरू उठाउनु पर्ने भएको कारणले गर्दा हामीले बोङ ग्राम पञ्चायत स्तरको समिति आज गठन गरेका छौँ। र यो बोङ ग्राम पञ्चायत स्तरको समितिले बोङ ग्राम पञ्चायतभित्रका बुथहरूलाई एक्टिभ गराउने र यहाँ काम गर्ने, सङ्गठन सुदृढ बनाउने अनि जनताको गुनासोहरू बुझ्ने काम यो समितिले गर्नेछ। र यो जीपी लेभलको जुन समिति छ गोर्खा जनमुक्ति मोर्चाको, यसमा हामीले प्रेसिडेन्टको रूपमा नवराज अधिकारीलाई राखेका छौँ र भाइस प्रेसिडेन्टमा हाम्रो गणेश राई अनि कैलाश खड्का, कैलाश खड्का जो आज बिहान मात्र उनले हाम्रो पार्टीमा जोइन गर्नुभयो र आजदेखि चाहिँ उहाँ गोर्खा जनमुक्ति मोर्चामा सक्रिय रूपमा काम गर्छु भनेर उहाँले मेरै निवासमा आएर प्रतिबद्धता व्यक्त गरेर गोर्खा जनमुक्ति मोर्चा विनय समूहलाई समर्थन जनाउनु भयो दलबलसहित र उहाँलाई आजदेखि हामीले पार्टीमा प्रवेश गराउनुको साथसाथै बोङ ग्राम पञ्चायत स्तरको समितिको भाइस प्रेसिडेन्टको भार पनि हामीले दिएका छौँ। अनि यसरी जेनरल सेक्रेटरीको रूपमा हामीले कम्सी क्षेत्रबाट हामीले कमल राईलाई राखेका छौँ र यसरी नै एसिस्टेन्ट सेक्रेटरीको रूपमा हामीले देउरालीबाट विमल राईलाई राखेका छौँ। अनि कोषाध्यक्षको रूपमा हामीले हाम्रो नारी मोर्चाको प्रज्ञा भण्डारी बहिनीलाई राखेका छौँ। अनि एक्जिक्युटिभ मेम्बरमा चाहिँ हाम्रो सालिम्बोङ क्षेत्रबाट समर माइकल गुरुङ, देउरालीबाट रामनारायण प्रधान अनि यो ओल्लो क्षेत्रबाट धीरज दाहाल, कृष्ण पोखरेल, निर्मल शर्मा, रजनी प्रधान उहाँहरूलाई राखेका छौँ। र यो समितिलाई सुदृढ रूपमा सञ्चालन गर्नको निम्ति, यसलाई राम्रो प्रकारले अगाडि बढाउनको निम्ति विशेष गरेर उहाँहरूलाई कतिवटा सल्लाह परामर्श दिन आवश्यक छ र यसको निम्ति हामीले प्रमुख सल्लाहकारको रूपमा म स्वयं छु, समष्टि महासचिव भएको नातामा म आफै यसको प्रमुख सल्लाहकारको रूपमा बसेको छु भने सल्लाहकारको रूपमा हाम्रो शिक्षक टिटी लेप्चा अनि हिरा पौडेललाई हामीले सल्लाहकारको रूपमा उहाँहरूलाई राखेका छौँ। र यसको साथसाथै हामीले 169 अनि 170 हामीले बुथ कमिटी पनि हामीले गठन गरेको छौँ नारी मोर्चाको। त्यसमा हामीले 169मा बुनु छेत्रीलाई हामीले जिम्मा दिएको छौँ। बुनु छेत्रीको नेतृत्वमा उहाँले 21 सदस्यीय कमिटी यथाशीघ्र उहाँले गठन गर्नुहुनेछ र उहाँलाई अहिले हामीले 169को चार्ज चाहिँ बुनु छेत्रीलाई दिएका छौँ। र 170बाट हामीले प्रेसिडेन्ट हामीले मिलन अधिकारीलाई राखेका छौँ। अनि भाइस प्रेसिडेन्टको रूपमा हामीले माला छेत्रीलाई राखेका छौँ, सेक्रेटरीको रूपमा सुषमा शर्मालाई राखेका छौँ, जोइन्ट सेक्रेटरीको रूपमा सुधा छेत्रीलाई राखेका छौँ अनि केसियर चाहिँ हामीले लक्ष्मी रेग्मीलाई राखेका छौँ। र यो समितिको एडभाइजरको रूपमा हामीले रजनी प्रधान, प्रज्ञा भण्डारी, सुनिता प्रधान, उहाँहरूलाई हामीले एडभाइजरको रूपमा राखेका छौँ। र यो हाम्रो 169लाई चाहिँ हाम्रो बुनु छेत्री अनि हाम्रो अञ्जना अधिकारी, उहाँहरूले यथाशीघ्र 21 सदस्यीय टोली बनाएर उहाँहरूले यसको एउटा राम्रो कमिटी फर्मेसन गर्ने दायित्व आज उहाँहरूलाई सुम्पिएको छ र उहाँहरूले यो दायित्व लिनुभएको छ। र यसरी 35 नम्बर समष्टि अन्तर्गत यसरी विभिन्न क्षेत्रमा यो बुथ स्तरको समितिलाई सुदृढ बनाउने, सशक्त बनाउने र पार्टीको सङ्गठनलाई अझै राम्रो प्रभावशाली बनाउने दिशामा हामी काम गर्दै आइरहेका छौँ र काम गर्छौँ। र अब हाम्रो आगामी सभा चाहिँ हामी देउराली र कम्सी क्षेत्रलाई लिएर हाम्रो सभा हामी चाँडै नै फेरि डाक्नेछौँ।